आजको राशिफल।
श्वेतम्बरधरा देवी नानालङ्कार भूषिते जगतिस्थिते जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रममा आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल पुस महिनाको 1 गते आज शुक्रबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 16 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137 थिलागा पौष कृष्ण पक्षको तिथि रहेको छ तृतीया, रात्रिको 12 बजेर 42 मिनटसम्म उपरान्त चतुर्थी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ पुनर्वसु, साँझ 6 बजेर 39 मिनटसम्म उपरान्त तिष्य रहनेछ। योगमा रहेको छ ब्रह्म, साँझ 5 बजेर 45 मिनटसम्म उपरान्त यन्द्र रहनेछ। करणमा रहेको छ वणिज, मध्याह्न 1 बजेर 26 मिनटसम्म उपरान्त भद्रा रहनेछ। रात्रिको 12 बजेर 42 मिनटसम्म त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा लुम्ब योगा रहेको छ। चन्द्र राशि मध्याह्नको 12 बजेर 52 मिनटसम्म मिथुन राशिमा, उपरान्त चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 49 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 25 घडी 51 पलाको रहनेछ। आज पौष संक्रान्ति तथा महाराज छत्र सालको धाम गमन रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहानको 10 बजेर 41 मिनटदेखि 11 बजेर 59 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने तृतीया तिथि फलदायी भएको र नक्षत्रमा पनि दिनभरै रहने पुनर्वसु शुभ भएका कारण आजको दिन बार तिथि र नक्षत्र शुभ र फलदायी देखिएको कारण यदि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सम्बद्ध मुहूर्त विचार गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मध्याह्नसम्म रहने मिथुन राशिका चन्द्रमा र उपरान्त कर्कट राशिमा प्रवेश गर्नुहुने चन्द्रमा अत्यन्त अनुकूल बनेको देखिन्छ। मध्याह्नसम्मका चन्द्रमा यात्रा र कार्यका लागि धनदायक बनेको तथा मध्याह्न पश्चात कर्कट राशिका चन्द्रमा यात्रा र कार्यका लागि सिद्धिदायी बनेको देखिन्छ भने तिथि तृतीया र नक्षत्र तथा बार शुक्रबार पनि शुभ देखिएका छन् यात्राका लागि। तसर्थ आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर मध्याह्नसम्मको समयमा पश्चिम र दक्षिण दिशातर्फ यात्रा गर्दा फाइदा मिल्ने तथा मध्याह्न पश्चात दिउँसोको समयमा उत्तर र पश्चिम दिशातर्फ जाँदा राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन आफूले सोचेको भन्दा फरक परिस्थितिको सामना गर्नु पर्ला। सहयोगीहरूले पनि समयमै साथ नदिनाले केही बाधा उत्पन्न हुन सक्छ। उद्योग व्यवसायबाट लाभ राम्रै भए पनि खर्चको मात्रा भने बढ्ने नै देखिन्छ। मध्याह्नपछि परिस्थिति अनुकूल बन्नेछ। परिवारजनबाट साथ सहयोग मिल्नाले विशेष काम गर्ने वातावरण तयार हुने देखिन्छ। आफ्नो व्यवहारले अरूको मन जित्न सफल भइनेछ। सेवाजनित कामले सम्मानित स्थान दिलाउनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन समय राम्रै भए तापनि पठन पाठनमा मिनिहेत नगर्नाले अरूले आलोचना गर्न सक्छन्। आजको दिन बोल्नमा भने संयम राख्नुहोला। अल्छीपनाले पछि पर्ने सम्भावना रहेको देखिन्छ। मध्याह्नपछि उद्योग व्यवसायबाट आय आम्दानी राम्रै भए तापनि शौक तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ। रमाइलो व्यावसायिक यात्रा हुने सम्भावना रहेको छ। आजको दिन कामबाट भने प्रयास र प्रयत्न गर्दा फाइदा हुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन मनोरञ्जनपूर्ण रहेको देखिन्छ। सम्मानित काम गरेर मान प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। नाम चलेका व्यक्तिहरूसँगको परिचयले आत्मविश्वासमा वृद्धि हुनेछ। रमाइलो जमघटमा व्यस्त रहने दिन परेको छ। मध्याह्न पश्चात विभिन्न अवसरको प्राप्ति हुनेछ। बोलीको प्रभाव पनि त्यत्तिकै बढेर जाने देखिन्छ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुन सक्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन विभिन्न बाधा आए तापनि आफ्नो काम कर्तव्यको रक्षा गर्न सफल भइनेछ। राम्रो आय आर्जन हुने काम प्राप्त गर्न सकिनेछ, तर जोर जबरजस्ती गर्नाले काममा हानि पुग्न सक्छ। मध्याह्नपछि परिस्थिति प्रतिकूल बन्नाले सहयोगी तथा साथीभाइहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। मनोरञ्जनपूर्ण भेटघाटमा एक्कासी रहँदा एक्कासी मनमा खिन्नताको बोध हुनेछ। स्वास्थ्यको लागि खानपानमा ध्यान दिनुहोला। सिंह राशि। सिंह राशिलाई आजको दिन व्यावसायिक काममा राम्रो सफलता प्राप्त गर्न सकिनेछ। सट्टापट्टा जस्ता काममा पनि विशेष लाभ मिल्नेछ। नयाँ कामको जिम्मेवारी पाइएला। अधुरा कार्य सम्पादन हुने।
सिंह राशि।
सिंह राशिलाई आजको दिन व्यावसायिक काममा राम्रो सफलता प्राप्त गर्न सकिनेछ। सट्टापट्टा जस्ता काममा पनि विशेष लाभ मिल्नेछ। नयाँ कामको जिम्मेवारी पाइएला। अधुरा कार्य सम्पादन हुने र नयाँ कामको प्राप्ति हुने योग रहेको देखिन्छ। मध्याह्नपछि पनि समय अनुकूल बनिदिनाले मेहनत गरे अनुसारको फाइदा भने राम्रो हुनेछ। शुभचिन्तकहरूबाट सुझाव र सहयोग मिल्ने देखिन्छ। मनोरञ्जनपूर्ण यात्रा हुन सक्छ। शौक पूरा गर्न तथा स्त्री जातिका लागि धन खर्च गर्नुपर्ने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन सरकारी पक्षबाट कडी कडाउको शिकार बन्नु पर्ला। आजको दिन आफूभन्दा ठूलाबडाको सुझाव र सहयोगको अपेक्षा भने नराख्नुहोला। मध्याह्नपछि समय अनुकूल बन्नाले गरेको कामको प्रतिफल पूर्ण मिल्नेछ। दाम नाम कमाउने समय रहेको छ। नयाँ कामको प्राप्ति हुन सक्छ। आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। स्वास्थ्य अनुकूल रहनाले मन प्रसन्न रहने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। मान्यजनबाट सहयोग र सुझाव मिल्नाले अघि बढ्न सफल भइएला। व्यावसायिक कामको सिलसिलामा गरेको यात्रा सफल बन्नेछ। धार्मिक तथा मांगलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। मध्याह्नपछि समय प्रतिकूल बन्नाले सुरुवात गरेको काम सम्पन्न नहोला। व्यापार व्यवसायबाट भने सामान्य लाभ मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन काममा केही विघ्न बाधा आए पनि प्रयत्न गर्दा भने काम सफल बन्नेछ। सहयोगीहरूले पनि सहयोगको अपेक्षा देखाउनेछन्। नसोचेको धन लाभ हुन सक्छ। मध्याह्नपछि भाग्यले साथ दिनाले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। मान प्रतिष्ठा पनि त्यत्तिकै बढ्ने देखिन्छ। कामको धेरैले तारिफ गर्नेछन्। धार्मिक कार्यमा मन जानेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन विभिन्न अवसरको प्राप्तिले मन प्रसन्न रहे पनि खर्चको मात्रा भने बढ्ने नै छ। अति महत्त्वपूर्ण काममा समय व्यतीत भए तापनि दिन मनोरञ्जनपूर्ण रहनेछ। आय आम्दानी विशेष राम्रो रहनेछ। मध्याह्नपछि परिस्थिति प्रतिकूल बन्नाले महत्त्वपूर्ण काममा बाधा उत्पन्न हुन सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा खर्च हुने योग छ। लेनदेनमा विवाद र ससाना घरेलु काममै अल्झनु पर्ला। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनु होला।
मकर राशि।
मकर राशिलाई आजको दिन काममा सफलता प्राप्त गर्न धेरै नै मिहिनेत गर्नुपर्ने देखिन्छ। शत्रुहरूको सक्रियता बढ्नाले काममा थप जटिलता उत्पन्न हुन सक्छ, तर पनि प्रयत्न गर्दा सफलताको हात लागि हुनेछ। मध्याह्नपछि सहयोगीहरूले घाटा लगाउन सक्छन्, सचेत रहनुहोला। वैचारिक मतभेद बढ्नाले दाजुभाइहरू टाढिनेछन्। मनलाई संयममा राखेर धैर्यका साथ काम गर्दा भने सफल भइनेछ। आजको दिन सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन परीक्षा प्रतियोगितामा सफल भइनेछ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। प्रयत्न गर्दा अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। मध्याह्नपछि प्रतिस्पर्धात्मक काममा जुट्नु पर्ला। व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। वैदेशिक कार्य सफल हुनेछन्। मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन परिवारजनसँग आत्मीयताको भाव जागृत हुनेछ। काममा मातापिताको सहयोग प्राप्त हुने देखिन्छ। कृषि चौपायाबाट लाभ मिल्नेछ। मध्याह्नपछि समयको गतिलाई पछ्याउन सफल भइनाले अघि बढिनेछ। अध्ययनमा पनि राम्रो प्रगति गर्न सकिनेछ। विभिन्न अवसर आए पनि अवसरबाट फाइदा प्राप्त गर्न बुद्धि विवेकको उपयोग गर्नुपर्ने देखिन्छ। आफ्ना योजना भने गोप्य नै राख्नुहोला। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन रमाइलोसँग बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।